किलो भन्नुभयो, 14 किलो भयो अरे, 2 किलो चाहिँ भुटुवामा।
हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सदा झैँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आशा छ साथीहरू हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु भन्दा आजको भिडियोको सुरुवात भइसकेको छ। अनि आजको भिडियो चाहिँ मैले छतमा लेखेर गरेको छु। यहाँ छतमा काम गरेर आएको थिएँ अनि त्यति बेला भिडियो पनि स्टार्ट गरौँ न भनेर भिडियो स्टार्ट गरिहालेँ मैले साथीहरू है। अनि आजको भिडियोमा चाहिँ के छ स्पेसल भने अब हामी छोरीचेलीलाई माइती भनेपछि त्यति स्पेसल भइ नै हाल्यो है। अनि आज चाहिँ माइतमा चाहिँ बाख्रा काट्ने प्लान छ अरे। अनि चाहिँ मम्मीले चाहिँ आइज भनेर बोलाउनु भएको छ, त्यही भएर म चाहिँ त्यतातिर जान आँटेको साथीहरू है। अनि अब चाहिँ घरमा खाना बनाएर अनि खाना दिएर म चाहिँ माइततिर लाग्छु साथीहरू। अनि भिडियो चाहिँ के कसो हुन्छ भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। अनि भिडियो मन परे like, comment, share and subscribe गर्न नबिर्सनुहोला है त साथीहरू। ल साथीहरू, म चाहिँ रेडी भएँ, खानासाना खाइसकेँ। अनि चाहिँ यहाँ घरमा चाहिँ बैला र बुढालाई पनि खाना दिइसकेँ। अब चाहिँ म माइततिर जान्छु। अनि मैले चाहिँ बाटोमा यताउता चाहिँ भिडियो बनाउँदैन साथीहरू, एकैचोटि चाहिँ म माइत गएरै भिडियो गर्नेछु है। के कसो हुन्छ म भिडियो गरेर हजुरहरूलाई सेयर गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला है त साथीहरू।
हे तेरिका, यसले छोप्नु है, भाग्छ यो, कहाँ कहाँ पुग्छ यो। ए ए ए ए ए मुखारे ए बिचरा भन्दा भन्दै। ए ए यो नि पोल्छ अब, लास्टै पोल्यो तर बिचरा। पानीतिर लाग्छ कि यसलाई? खरानी हालिदिउँ। भइसक्यो, रेडी हो। गिदी हो। पुरै पोस्टमर्टमै हाने जस्तो हुन्छ है। मेन रोडै गयो क्या साफ गर्नु, पुरै मेन रोड। यसको घाँस खाने स्टाइल। ओ भित्र जा।
फाइनली साथीहरू, म चाहिँ माइत आइसकेँ। बाटोमा चाहिँ मैले केही भिडियो बनाइनँ किनभने मैले चाहिँ मोबाइल चाहिँ घरमै छोडिदिएर आएँ। अनि चाहिँ यो भिडियो चाहिँ मैले मम्मीको मोबाइलदेखि लेख्दैछु साथीहरू। अनि चाहिँ यहाँ चाहिँ दाइले चाहिँ बाहिर भुटा बनाउँदैछ कि त्यसरी आगो कुदाएर म चाहिँ बाहिर जान नसकेर यहीँ बसिरहेको छु। अब चाहिँ म भिडियो गर्छु, के के हुन्छ कसो हुन्छ हजुरलाई सेयर गर्नेछु है त साथीहरू।
बेसी नदिउँ न फेरि, कुकम्यान हो।
मासु के हो र लगाइहाल्नु पर्ने। अनि कति किलो पो भन्नुभयो बाबाले? 14 किलो, 14 किलो भन्नुभयो, 14 किलो भयो अरे, 2 किलो चाहिँ भुटुवामा।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ बन्दैछ भुटुवा तामाको भाँडामा। ए बाबा, धुवा भएको के देख्दैन त म त आँखा धुवाले त। के भयो, किन कराएको त? खै तेरो मम्मी खोइ? बिचरा लास्टै धुवा भयो। नै नभएर त हो नि काटेको। कति किलो? 2 किलो मिसाएको दाइ भुटुवामा मासु? 1 किलोभन्दा बढी।
यहाँ चाहिँ भात दाल बसाउनु भएको रहेछ। दाललाई चाहिँ सिटी लागेन भन्दै हुनुहुन्छ मम्मीले। लाग्दैछ हो।
कसले छिनालो हजुरले? अर्को बेला जाली पनिमले गरेको भयो हुन्थ्यो होला। छोटो छ। वाह, के होइन के। ल साथीहरू, फाइनल हाम्रो चाहिँ भुटुवा चाहिँ रेडी भयो। अब चाहिँ भाँडामा सिफ्ट गर्नु लागेको सानो भाँडामा। यो तामाको भाँडामा चाहिँ धेरै बेर राख्यो भने चाहिँ धमाकिन्छ कि फेरि, त्यही भएर। घुम्न गएछ भन। अब कहाँ रहेको छ अझ हाम्रो सानो सानो दुइटा छ अझै। यो धुवाले गर्दाखेरि कस्तो सेतो देखेको के क्यामेरा पनि के।
बाख्रा खै भन्छु।
अट्दिन के होला है?
लालीको बाख्रा खै भन्छु अरे।
कहिले के भनेको राइन्छ?
त्यही चाहिँ दुईटा भनेको छैन, यहाँ पाकेको
लालीको बाख्रा खै भनेको अरे। आसन लागेछ है अलिअलि। यो फेरि कस्तो पातलो छ कि भाँडा कि अहिलेको भयो त।
सबै पातलो। माथि माथि।
साथीहरू, अहिले चाहिँ म चाहिँ मामाको छोरा मेरो भाइलाई चाहिँ खाना दिएर माथि छततिर आएको थिएँ। यसो यहाँ कुखुराको खोर चाहिँ छ कि पहिला पालेको कुखुराको खोर, तर अहिले चाहिँ कुखुरा चाहिँ छैन। त्यही यसो हेर्न आएको थिएँ छततिर। अनि अब चाहिँ खाना खाने टाइम त भइसक्यो, खाना खाने बेला भइसक्यो। तर छामा अनि मामा फेरि माइजूलाई लिन जानुभएको छ। मामा बिहानै आउनुभएको थियो यहाँ मासु काट्नलाई, अनि अहिले चाहिँ फेरि माइजू लिन भनेर जानुभएको छ। त्यही भएर उहाँहरूलाई चाहिँ हामी कुरेर बसिरहेको छौँ कति बेला आउनुहुन्छ भनेर। अनि त्यसपछि फेरि खाना दिनुपर्ने हुन्छ साथीहरू है। अनि म चाहिँ घरबाटै भाइले फोन गरेर भनेको थिएँ कि अलिअलि भिडियो चाहिँ गरिदिइराख है भनेर भनेको थिएँ। अब हेरौँ साथीहरू, अब के कस्तो कस्तो भिडियो गराइदिएको छ। अब भिडियो गराइदिएको छ भने म हजुरलाई सेयर गर्ने नै छु है। अनि अब चाहिँ म चाहिँ सरर यहाँ छततिर यसो यताउति हेरेर अब चाहिँ म तलतिर जानुपर्ने हुन्छ है त। अनि साथीहरू, हजुरले चाहिँ मलाई धेरै सपोर्ट गरिदिइराख्नु भएको छ है, अझ बढी साथ सपोर्ट दिनु होला। अनि कति 600 चाहिँ प्लस भइसकेछ सब्सक्राइबर, अझै अझै अगाडि बढाइदिनु होला, अझै 100K सब्सक्राइबरसम्म पुर्याइदिनु होला भन्न चाहेँ साथीहरू है। मलाई चाहिँ खासै बढी त्यस्तो बोल्न त आउँदैन। अनि अब भिडियोहरू अब के कति अब कस्तो भइरहेछ है, मलाई चाहिँ त्यति अब थाहा छैन। अब के कस्तो भइरहेको छ कमेन्ट मार्फत भनिदिनु होला, हजुरहरूले चाहिँ सजेसन गरिदिनु होला, के कस्तो गरेर कस्तो कसरी बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भनिदिनु होला है त। म चाहिँ त्यही अनुसार फलो गर्नेछु साथीहरू। अनि साथीहरू, मेरो नाकमा चाहिँ यहाँ दुईवटा नाक पलाएको छ कि आज, अनि कस्तो दुखाइरहेको छ कि यसले चाहिँ। ल साथीहरू, अब चाहिँ म तल जान्छु खाना दिनलाई है त। ल साथीहरू, हाम्रो चाहिँ अब खानाको लागि तयारी रेडी। माइजू आइपुग्नु भयो। माइजूले चाहिँ अफ गरिदिउँ एकछिन पङ्खा। ऊ के हो अर्सले है, राम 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 राम। अर्सले ह राम्रो नराम्रो अर्सले।
म खाने माइजूले होला के अरे।
सागरले खान्न भुजा।
भाइले खान कि भात खान्छ अरे भाइले डाइरेक्ट।
ओसिया छ क्या?
ए भयो मम्मी।
भयो। ल सागर, एउटा प्लेटमा हाल्न मान्छे। ल यहाँ छ प्लेट।
त्यसमा अट्छ क्या, त्यही कुनै कि उसमा अट्छ यार।
अच्छा।
ल खानु मरेका चाहिँ शीतल हावा आएछ है भरे यताबाट।
भात खाके अनि खाऊ। भित्र भित्र जा, किचनमा बसाउँछु मैले।
मोबाइल नचलाइकन खाऊ है,
त्यहाँ भात पाएको भने पङ्खा लाउँदा।
खाना पनि बिर्स्यो होला फेरि अहिले।
अन्सु, के खान्छस् तैँले?
हाम्रो मामाको चाहिँ स्पेसल
भात खान्छु भन्थ्यो नि त, खाने होला गीतिका जेठकी।
बोतलमा भरेको खाली बोतल पानी।
भात खाइन्छ कि जाडो भएको।
गर है।
मलाई त हिजो मैले साथी खाएको
खाप्न हजुर नखाम कि भनेको हो र, खाएँ अहिले छामाहरू आएपछि खान्छु। खै यता देखाउनु त के के लिएर आउनुभयो होला। हाम्रो छामा चाहिँ बल्ल उपस्थित भयो। चटपट खाने हो। खै त उस आँचल खै त छामा, आँचल खै त। आहा आइया बाबै, हाम्रो प्याज दोकान पनि छ है साथीहरू यहाँ। मम्मी कति रुपियाँ किलो प्याज हो?
100 रुपियाँ भन के?
100 रुपियाँ। कति शीतल हावा आयो।
100 रुपियाँ किलो भन्नु प्याज।
100 भनेको 120 भन्यो,
120 हो कि कति भन्छ मान्छे?
म त 120 भन्नु जस्तो लाग्थ्यो। माइजू हजुरले खानु है, भोक लाग्यो होला।
खाऊ खाऊ, सबैले खाऊ।
के हो मासु साह्रो रहेछ कि कस्तो हो? निकै कस्तो गरेर तानिस् त मासु त। भातै रुचाउँछ है हाम्रोले त। र दाइले भात खाने होइन? यो गर्मीमा त यति छिटो जम्ने होइन, जाडोमा त झन् के को बाँकी रहन्थ्यो र। भाँडा माझ्नै दुःख हुन्छ जाडो।
खाऊ खाना।
तातो
दिदीलाई मलाई त भयो, तातो छ क्या भयो, उता देऊ मलाई भयो।
लाउनु भुजा।
भयो न बाबु।
खानु
लौ तातो
मैले खानु
यति लौ क्या हजुर।
खाना खाना खाऊ।
ल ल नहान्दिनँ मेरो त।
किन हो लजाउनु हुँदैन के? खै यता फर्की देख्ताली कस्तो उठुवा? बन्द होइन हो।
Many hours later.
पर्दैन त्यहाँ ढोर्ने यो कान्छा हातले बस्छ त्यसो ढोर्न ढोर्ने पखालेर खाने हो कुरो।
के गरे र? त्यसो त होइन कि पखाल्न। ल साथीहरू हामी चाहिँ सबै रेस्ट गरेर उठिसक्यौँ खाना खाएर। अब चाहिँ फेरि चटपट बनाएर खाने अरे। भाइ र बहिनीले चाहिँ प्याज काट्दैछ चटपटको लागि।
ल्याएन अनि हुन्छ। सुतेर उठेको होला।
छिटो ले प्याज।
के भएको यो?
के त यहाँ कोइला
हेर मेरो नाकमा अर्को नाक पलायो, मेरो नाकमा अर्को नाक पलायो।
काटेर एकैचोटि धुने क्या।
ऊ के बाहिरको बोक्रा खोइला अनि त्यसपछि पखाला एकैचोटि अनि काटे हुन्छ।
खै नि बोक्रा दिन्छु छोइदिउँ पङ्खालाई।
नानी ससाले
खाने म त खाइदिएको।
भाँडा पोइ होइन कस्तो हो बाटो स्वरूप हेर्न चटपट।
यहाँ बस्छन् होला केटाकेटी, तिर छ होला, होला यो भरि।
अब खाऊ। टोसर लिनु पर्छ।
अन्सु आइया ओए उठेन।
खै मेरो हातै
मेरो जस्तो बोतल किन्न पऱ्यो मेरो होइन। नोज ड्रप पनि हामी त नयाँ मेडिकलमा जान्छौँ के।
एरिकामा अन्सुले बाबाको मोबाइल लडाइछ बाबाले। आऊ नानी।
सारा
तिम्रो मोबाइल लडाइछ अन्सुले बुढो हो। त्यही लगाएर खेला छ उहाँ।
कति
कति
पढिरह्यो कि यहाँ
के
त्यो झाँचोको झाँडै छैन अहिले मैले हेरेको।
कहिले
भएर त्यहाँ त
झार्छ केही छैन, बरु अलिकति मल हाल्न भोलि।
दुइटा मोबाइल।
मोबाइल।
अनि बुधबार जाने हामी भैरवा।
बुधबार बिहान बुधबार उता
बोलाई के मासुले कि पुग्यो भनेर केमा भन्ने हो त्यसै गरी।
ल साथीहरू, अहिले चाहिँ हामी चटपट खाएर भ्याएर चिया पनि पाकिसक्यो, चिया चाहिँ फालेर भएको छ साथीहरू। अब चाहिँ चिया खाएर हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ अब घरतिर लागेको। खै कहाँबाट ल्याएछ?
आइस आऊ, स्कुटरमा जाने हामी।
ल अब हामी चाहिँ अटो पनि आइसक्यो, अब चाहिँ हामी घरतिर लाग्छौँ।
र फाइनली साथीहरू म चाहिँ माइतबाट घर पनि आइसकेँ। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो एन्ड गर्न थालेको। अब कुनै पनि कामलाई अब सुरु गरेपछि त्यसलाई त अन्त्य त गर्नै परेन होइन साथीहरू, त्यही भएर अब चाहिँ मैले भिडियो एन्ड गर्छु साथीहरू है। भिडियो चाहिँ के कस्तो लाग्यो, भिडियोको अन्तिमसम्म रहेर साथ दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि प्लिज अब मेरो उसमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न नबिर्सनु होला भन्दै मैले यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु, त्यतिन्जेलको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू, अनि धेरै धेरै माया।